संसार चाहिँ सेल्टिँदै जाने भएको छ,
मैले बुढोको फोटो खिचेर फेसबुकमा हालिदिइसकेँ।
के
संसार सेल्टिँदै जाने भएको छ।
बाबा भनेर
त्यसो भएर मलाई गहिराई माया छ, गहिराई दया छ, गहिराई छ।
फोटो खिचेर सँगै बसेर।
मैले भनेको छु यो जनताको कसले माया छ? नेतालाई माया छैन, राजालाई माया छैन, काहीँ छैन, मन्त्रीलाई कसैलाई माया छैन। आफ्नो आफ्नो स्वार्थीले आफ्नो धन अनुसारको चिन्ता गरिरहेछ।
तपाईँले त राजनीतिपट्टि गफै नगर्नु, तपाईँले स्वच्छ मनको कुरा गर्नुहोस्।
मनको
तपाईँ शान्ति कुरो गर्ने मान्छे राजनीतिमा किन लग्या?
शान्ति यसै गरी हो।
राजनीतिमा कहीँ शान्ति भएको ठेगानै छैन।
शान्ति क्रान्ति नगरिकन शान्ति आउँदैन भनेको छ। मेरो कुरा पहिले क्रान्ति हो,
कवि हो नि त,
हतियार चाहियो फेरि।
पहिला मलाई क्रान्ति हो, पहिला क्रान्ति हो।
कवि हो नि त, कवि। हजुरबा एउटा मिठो कविता भन्नु, कविता जास् न
मैले भन्ने कविता त मलाई त यस्तो लाग्छ बाबु, भन्दाखेरिमा एउटा महात्माले भन्यो, त्यो महात्मा भाटा म गएको थिएँ, त्यो आफ्नो आफ्नो यत्रो ढोई स्वास्नी चाहिँ नि काखा लिएर चाहिँ नि त्यो रातभरि चाहिँ नि ऊ गर्ने हो। त्यो चाहिँ नि त्यो पराशर भन्ने चाहिँ नि त्यो उल्लुले त्यही चाहिँ नदीमा हो अरे चाहिँ नि त्यो उल्लु काम गरेको हो।
त्यो ढुङ्गाले
त्यहाँ चाहिँ नि व्यास गुफा भनेर त्यहाँ चाहिँ बसिरहेको छ। त्यसले मैले एक दिन निन्दा गरेँ, म त कता हो गएको थिएँ, अब यो अलिअलि दुख्न लाग्यो, खानु पऱ्यो भनेर चाहिँ कता हो एक गिलास चट्ट खाइसकेँ। त्यस्तो स्वास्नीले थाहा पाएछ। नजिकै गएर बसेको थिएँ र खानेकुरो खुवाएको थियो। त्यसले न शङ्का गर्यो न चाहिँ के गर्यो, त्यसले थाहा पाएछ रक्सी खाएछ फलानुले चाहिँ रक्सी खाएछ भनेर।
बाटो।
मैले थाहा पाएको भए त्यसलाई टिपेर लगेर नदीमा हालिदिन्थेँ
प्रणाम।
भनेर भन्यो। त्यहाँ मैसँग बस्ने एउटा पनि मसँग चेलो जस्तो थियो त्यो।